बलात्कार मुद्दामा सन्दीप लामिछानेले पाए सफाई। क्रिकेटर सन्दीप लामिछानेले बलात्कारको मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई सफाई दिएको प्रवक्ता विमल पराजुलीले जानकारी दिनुभयो। जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टिएको छ। उहाँले भन्नुभयो, सन्दीपले पूर्ण रूपमा सफाई पाउनु भएको छ। जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद र 5 लाख जरिवाना गर्ने फैसला गरेको थियो। फैसला गर्ने न्यायाधीशहरूको राय किताबमा जिल्लाको फैसला उल्ट्याउने विषय मात्रै उल्लेख भएको भन्दै प्रवक्ता पराजुलीले सफाई दिनुको आधार र कारणबारे पूर्ण पाठमा मात्रै विस्तृत विवरण खुल्ने बताउनुभयो। जिल्ला अदालतमा जस्तो फैसलाको संक्षिप्त आदेश भएन, अब यसबारेको विस्तृत विवरण पूर्ण पाठ आएपछि मात्रै थाहा होला, उहाँले भन्नुभयो। 2079 भदौ 5मा काठमाडौँ स्थित एक होटलमा लगी बलात्कार गरेको भन्दै सन्दीप लामिछाने विरुद्ध पीडित गौशाला 26ले भदौ 21मा जाहेरी दिएकी थिइन्। उजुरी पर्दा क्रिकेट खेलका क्रममा विदेशमा रहेका सन्दीप नेपाल नआएपछि प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्यो। असोज 20मा नेपाल आएका सन्दीप विमानस्थलबाटै पक्राउ परेका थिए। जिल्लाले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर उच्च अदालत पाटनले पुस 29 गते 20 लाख धरौटीमा छाडेको थियो। त्यसबेला उच्चले विदेश जान रोक लगाएको थियो। तर सर्वोच्च अदालतले उच्चको त्यो बन्देजात्मक व्यवस्था फुकुवा गरेपछि उनले नेपाल बाहिर गएर अन्तर्राष्ट्रिय क्रिकेट समेत खेलेका थिए। जिल्ला अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएपछि भने सन्दीपले नेपालबाट खेलेनन्। लामो सुनवाई प्रक्रिया पूरा गरेपछि जिल्ला अदालतले 2080 पुस 13मा सन्दीपलाई दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले पीडितको दाजुले दिएको जाहेरी दरखास्त, सन्दीप लामिछानेको बयान, विभिन्न व्यक्तिहरूको घटना विवरण कागज, निजहरूको बकपत्र लगायत सीसीटीभी फुटेजबाट सन्दीप दोषी देखिएको निष्कर्ष निकालेको थियो। नगरकोट गएकादेखि सिनामङ्गलको होटलमा एउटै कोठामा बसेको स्वीकार गरेका सन्दीपले बलात्कार आरोप भने अस्वीकार गरेका थिए। पीडितले आफूमाथि बलात्कार भएको भनेको र त्यो दिन सन्दीपको क्रियाकलाप समेतलाई विचार गर्दा उनी र गौशाला 26का बीचमा करनी भएको देखिएको भन्दै जिल्ला अदालतले त्यसलाई सहमतिको भन्न नमिल्ने निष्कर्ष निकालेको थियो। यद्यपि न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने राय लेख्नु भएको थियो। घटनाका दिन पीडितको उमेर 18 वर्ष पुगिसकेको भन्दै उहाँले नाबालिका बलात्कार भने अस्वीकार गर्नुभएको थियो। आरोपपत्रमा पीडित 16 वर्षभन्दा माथि तर 18 वर्षभन्दा मुनिको किशोरी भएकोले 10 वर्षदेखि 12 वर्षसम्मको सजाय हुनुपर्ने माग दावी थियो। त्यसविरुद्ध सन्दीपले हालेको पुनरावेदनमा उच्च अदालतले उनलाई सफाई दिएको छ। यो सँगै सन्दीपले आगामी टी20 विश्वकप खेल्ने बाटो समेत खुलेको छ। क्यानले छिट्टै यसबारेमा निर्णय लिने जानकारी गराएको छ।